हाम्रो डे 7। हामी अब दिङबुच्चेबाट लोबुच्चे जाँदैछौँ। धेरै पनि हिँडेको छैन, बट एल्टिट्युडले चाहिँ अलिकति हिँड्न साह्रै पर्दो रहेछ। सरी सरी दिदी।
यतापट्टि हो क्या, यतापट्टि।
Come on, come on न।
बाटो छिर्नु भयो।
अँ।
के भन्नु अघि यस्तो चिज।
ये। खै को हो, कोही नडर्ने यार।
अनि फेरि उता जानु। अनि गइहाल्ने।
Come on. Whoa! ल है, हेर्न सक्नुहुन्छ यहाँ वान मोर हेलिकप्टर। फेरि I think यो गरेर यो त चार पाँचवटा भइसक्यो होला आज डेमा मात्र। अनि हामी आज जाने चाहिँ यो डाँडा पछाडि लेबुच्चे भन्ने ठाउँमा। हिजो हामी क्लाइमेटाइजेसन गरेको डाँडा चाहिँ अब गयो, छेक्यो, स्नो मोर। राइट, हावा आउनु थाल्यो। ल, अब हामी चाहिँ थुक्ला आइपुग्न आँट्यो। यो डाँडाले अलिकति छेकेछ, यो सानो डाँडा। यस पछाडि चाहिँ हामी खाजा खानलाई बस्छौँ आजको लागि, दिउँसोको लन्च। अनि यसमा चाहिँ ब्रिज बन्नुपर्ने हो, तर अनफोर्चुनेटली अहिले बनेको छैन। And this is one of the river, माथि हिमालबाट बगिरहेको पानीको। हाम्रो टिमहरू यहाँ छ यस्तो। ल दिदी, स्टिल गोइङ अन स्ट्रङ। ल ल। हावा चाहिँ तर एकदम लाग्दो रहेछ यहाँनिर चाहिँ। हावाले गर्दा चाहिँ अलिक टाउको दुख्ने रहेछ है दिदी। ल ल, हुन्छ। ओके, यो चाहिँ हामी अब थुक्लामा खाजा खाएर माथि अलिकति डाँडामा आएको छु, लोबुचे जाने अन the वेमा हो। यहाँनिर चाहिँ धेरै मेमोरियल प्लेसेसहरू रहेछ यस्तो, जसले आफ्नो लाइफहरू लस्ट गरेको थियो एभरेस्टमा, उनीहरूको नाममा चाहिँ यसरी मेमोरीहरू बनाइएको रहेछ है। यहाँ चाहिँ हावा चाहिँ एकदमै लाग्दो रहेछ। त्यहाँनिर मन्दिर बनेको रहेछ। हजुर हजुर, हस् दाइ, म एकैछिन आएँ एउटा यो भ्यू लिएर।
Memories of the, के हो नाम पढिदिउँ त?
Tenzing Sotar Sherpa.
May he rest in the peace
Chomolungma भन्ने ठाउँमा भएको रहेछ होइन उसको चाहिँ।
Address mother of the world. त्यो चाहिँ पुरानो छ यार।
बच्चा पनि रहेछ। म अहिले माथि छु। तपाईँहरूले हावाबाट नै अनुमान गर्न सक्नुहुन्छ कतिको हावा लागेछ भनेर यहाँ अहिले। एन्ड हामी अहिले चाहिँ थोक्लाबाट चाहिँ सबैभन्दा माथि लोबुचे जाने बाटोको अलिकति माथि आएको छौँ। This is almost 4,500 meters and this is the breathtaking views of this beautiful Himalayas. यो स्लाइडवाला जस्तो चाहिँ पुमरी रे है, पुमरी हिमाल।
अब 7,000 7,000लाई मात्र हाइएस्ट गर्न थालिहाल्यो। 6,000 पिक।
यो चाहिँ लोत्से रहेछ, वान अफ the highest माउन्टेनमा गनिन्छ अरे। एन्ड एभरेस्ट चाहिँ यसले छेकेको भएर चाहिँ हामीले नदेखेको रहेछ। We have to go behind this mountain to see Everest tomorrow. Tomorrow.
बहिनी बोलेको रेकर्ड गरिहाल्नु पर्यो भनेको।
दिदी स्वर सुकेर हैरान छ, के गर्नु? राइट, यो मेरो 360 डिग्री है।
यत्रो त आयो त, सम्मसम्म
हावा चाहिँ त्यसरी लाग्दो रहेछ। आज हामी बसेको चाहिँ यो लोबुचे गाउँ, यहाँनिर बसेको छ।
सम्म भने सम्म देख्न सकिहाल्ने।
अनि
खुम्बु ग्लासियर।
यहाँनिर चाहिँ यो हिउँ पग्लिनलाई चाहिँ रेडी छ, 1 डिग्री भएर बसेको छ ग्लासियर, हेर्न सक्नुहुन्छ। पुमरी हिमाल हामीले अघि देखेको जस्तै। यो चाहिँ लोत्से अनि ग्लासियरहरू कति धेरै छ यहाँनिर तल। यो सबै खुम्बुको यहाँनिर जमेर बसेको छ, हेर्न सक्नुहुन्छ।
मेरो हात
हामी फ्यु मान्छेहरू चाहिँ लोबुचे, हामी सबैजना लोबुचे आइसक्यौँ, तर लोबुचे आएर पनि फ्यु मान्छेहरू चाहिँ यसो क्लाइमेटाइजेसन्सको लागि माथि आएको थियौँ, किनभने हामीले चाहिँ माथि गएर तल आउँदाखेरि चाहिँ अलिकति डिफ्रेन्स पाएँ हेल्थ वाइज, खाना वाइज। सो त्यही भएर चाहिँ हामीले चाहिँ स्टिल यहाँ एनदर 150 मिटर्स माथि गरेर अघि तपाईँलाई भ्यू देखाएँ, ग्लासियरहरू देखाएँ। अहिले चाहिँ हामी ब्याक टु हाम्रो होटल जाँदैछौँ। यहाँ दिदीहरू आउँदै हुनुहुन्छ। यो अलिकति गहिराइमा छ, so hopefully we'll have a warm night tonight and
आइहाल्नु है पाउँदैन है।
this is where we're staying tonight. There's no much hotel, but still there's something for every one of us.
अलिकति बुझ कि अब उमेर हुनुहुन्छ, पाएको हुनुहुन्छ, म तपाईँलाई बुझ कि किन भन्छु, बुझ्नु किन भन्छु।
And that stone thing, that one is for the helicopter landing there.
गरेको छ यो मान्छेले मलाई योसम्म सुविधा।
यहाँ आएपछि चाहिँ मान्छेहरू चाहिँ हुन्छ नि, टाइम टाइममा हेलिकप्टरले रेस्क्यु गरेको देख्दाखेरि चाहिँ अल्टिट्युड सिकनेस चाहिँ कतिको चाहिँ डेन्जर रहेछ भन्ने चाहिँ बुझिने रहेछ क्या।
अफिसको पोस्ट राज के छ यसको? राज पनि
खै सबैजनाको नेचुरल चुरोट।
कि सरले फोन गरेर माया बिस्तारै जाउला भने त भनेन नि। भाइलाई बिर्सेर तपाईँले मेडिकल सेन्टरलाई सम्झ्या।
होइन, तपाईँहरूलाई पनि सम्झिनु त, मेडिकल पनि चाहिन्छ त।
तपाईँ मात्रै भएर हुन्छ त? अक्सिजन तपाईँले दिन सक्नुहुन्छ मलाई?
सबै होटेल आउँछ, होटेलमै एभ्री होटेलमा हुन्छ, एभ्री होटेलमा हुन्छ।
अक्सिजन के?
आज हामी गोरखसेप आइपुग्न आँट्यो है।
हजुर, उयो देखिएको मुनिपट्टि त्यो मान्छेको लाभालासको देखियो नि, त्यसको मुनिपट्टि त गोरख
हजुर हजुर अनि
कालापत्थर माथि देखिने त्यही हो पुमरीको डाउन। एभरेस्ट अलिकति उता गएपछि अलिकति टुप्पो देखिन्छ एभरेस्ट, यसैले छेकिरहेको छ एभरेस्ट।
हजुर, त्यो टेन्ट भएको चाहिँ त्यो चाहिँ सबै एभरेस्ट बेस क्याम्प।
यो यही छेक्ने सबभन्दा ठुलो।
यही लोत्सेले गर्दा
तर टिबेटनले दिएको नयाँ नाम भने टिङबोर्ड के भनेर राख्ने नाम दिएको छ, अहिले आउँदैछ अब म्यापहरूमा। अब यो खतरा राम्रो पिक भनेको यही भएको पुमरी।
पुमरी, यो लोत्से भइहाल्यो। यहाँ तल तपाईँले सबै ग्लासियरहरू है, कति धेरै होइन?
ग्लासियरै हो, रोपहरू अलिकति उता गएपछि एभरेस्ट चढ्नेको रोप देख्न सुरु भइहाल्छ।
ओ ओके,
अब बाँध्न चाहिँ प्रायः जस्तो यिनीहरूले उसो यो खोज्छ नि यहाँनिर, उता भन्दा नि यतापट्टि।
हजुर
अब आफ्नो कम्पनीको रोप हुन्छ, आफ्नो कम्पनीको टेन्ट हुन्छ क्या त्यहाँ।
हजुर हजुर।
त्यो सुत्ने ठाउँ हो त्यो त।
धुलोले आँखा त सबै। हाम्रो डेट हामी अब एभरेस्ट बेस क्याम्प जाँदैछौँ। आज लोबुचेबाट गोरखसेप चाहिँ निकै साह्रो पऱ्यो मलाई चाहिँ, डिजिनेस, भमिटिङ होला जस्तो, खुट्टै नसर्ने।
अझै हामी गोरखसेपमा खाना खाएर एभरेस्ट बेस क्याम्प जाँदै हो। Once Everest base camp, then back to Gorakshep. फेरि मिसाल दिदी यहाँ बस्दै हुनुहुन्छ। हामीलाई चाहिँ आफ्नै भारी पनि गरुङ्गो भएर चाहिँ पोटर भाइलाई लगाएको छौँ। मिसाल र लासो दिदी चाहिँ दुइटा लभ बर्ड जस्तै देख्नुहुन्छ है त्यहाँनिर चाहिँ। यो हिमालले गर्दा चाहिँ हामीले एभरेस्ट नदेखेको रे। यो चाहिँ लोत्से हिमाल, one of the top 3 mountains.
ल फाइनली हामी चाहिँ अब यस एभरेस्ट बेस क्याम्पको नजिक नजिक आइपुग्यो। यो येलो येलो टेन्टहरू सबै तपाईँले देख्नुभएको चाहिँ त्यो सबै जति पनि एक्सपिडिसनको लागि आएको मान्छेहरूको रहेछ, आफआफ्नो कम्पनीको आफआफ्नो टेन्ट, अघि दाइले भने जस्तो। अनि जति नजिक आइपुग्यो त्यति साह्रो साह्रो पनि हुने रहेछ, बाटोहरू पनि अलिकति साह्रो साह्रो नै रहेछ।
आउँदो रहेछ त, फोन लाग्यो। छ त टावर सिस्टर।
छ तर इन्टरनेट आएको छैन भनेको त।
ए, इन्टरनेट के भन्यो?
अघि माथिबाट भेटेको ग्लेसियर चाहिँ यही हो। हजुर, हावा चाहिँ साह्रो धेरै लाग्दो रहेछ यतातिर चाहिँ। We finally made it to the Everest Base Camp. Congratulations to all the Gorkha ladies.
The whole drama. One more.
Everest चाहिँ यति मात्रै देख्दो रहेछ यहाँबाट चाहिँ। Literally this is Everest, from Everest Base Camp, one in the middle. यो चाहिँ हामी एभरेस्ट बेस क्याम्प पुगेर फर्केको अवस्था। अहिले बेलुकाको 5 बजिसकेको छ र हामी चाहिँ होटलमा चाहिँ 7 बजे खाना खाने गरेर पुग्ने उस्तै उद्देश्यले चाहिँ छिटो छिटो हिँड्दैछौँ। साथीहरू चाहिँ यस्तो त्यहाँ पछाडि आउँदैछ।
ल यो चाहिँ फाइनली भ्यू फ्रम कालापत्थर है। यो बिचमा देख्नु भएको चाहिँ एभरेस्ट हो। कालापत्थर चाहिँ 5500 मिटर अबभ भएको छ, जस एभरेस्ट बेस क्याम्पभन्दा पनि अझै माथि रहेछ। अनि यो चाहिँ यहाँबाट चाहिँ अलिकति मोर देखिँदो रहेछ। हेर्नुहोस् त, यो बिचबाट चाहिँ ठक्रक्क एभरेस्टको भ्यू मजाले देखिँदो रहेछ। त्यसको लागि चाहिँ मान्छेहरू चाहिँ प्रायः जस्तो बिहान सनराइजले हिट गर्ने बेलामा आउँदो रहेछ। तर यो चाहिँ इभिनिङ भ्यू हो, बेलुकाको सनसेट भ्यू हो यो चाहिँ। अनि हावा चाहिँ तर एकदमै लाग्ने रहेछ यहाँ चाहिँ।
हिजो राति हामी यही होटलमा बसेको, गोरखसेपको हिमालय भन्नेमा। एकदम चिसो रहेछ यहाँनिर चाहिँ। आज हाम्रो डे 9, इबिसी हामीले हिजो नै कम्प्लिट गरेँ। आज चाहिँ हामी तल झर्दैछौँ। बाटो चाहिँ अलमोस्ट सबै फ्रोजन छ। हेरौँ, एकदम हाम्रो लागि चाहिँ जे कुरा नै एकदम ट्याकल भइरहेछ। लु है, भ्यू चाहिँ पुरा 360 डिग्री नै हिमाल आउँदो रहेछ। दिदी, सो फार इबिसीको एक्सपिरियन्स कस्तो भइरहेछ?
हिजो त त्यति राम्रो एक्सपिरियन्स भएन।
हो।
आज चाहिँ फुल अफ एनर्जी, जोस निकाल्दैछु तल पुग्नलाई।
हाम्रो रबिन भाइ चाहिँ बिचरा आएदेखिबाट बिरामीको बिरामी, still manage to do ABC है गरे। स्वर चाहिँ बिचरा मेरो जस्तै छ पार्टनर। हाम्रो ममता बहिनी चाहिँ एभरग्रिन है। अन्त सबै ग्रिनै ग्रिन, एभरग्रिन मान्छे एभरग्रिन। हाम्रो सुषमा दिदी
एबिसी एक्कम्प्लिस्ड भयो, त्यही खुसी लाग्यो।
हो नि, हाम्रो सुषमा दिदी अहिले तगडा हुनुहुन्छ उहाँ।
घर फर्किने एक्साइटमेन्ट। त्यो त कस्तो हुँदो रहेछ नि त होइन?
लासु दिदी है, ल गुड। अन्त है, हिजो हामीलाई यही बाटो 3 घन्टा लाग्थ्यो माथि चढ्नलाई। आज यही बाटो हामी चाहिँ, यही बाटो चाहिँ हामी चाहिँ 1 घन्टा कममा झऱ्यो होला है दिदी।
ABC is not easy.
Main चाहिँ हावा अनि लेकले गर्दाखेरि चाहिँ है।
अलिकति।
7 out of 10 हार्डनेसमा। ओके, तर यहाँ चाहिँ बाटोमा चाहिँ सिनहरू चाहिँ एकदमै राम्रो राम्रो देख्दो रहेछ। अन्ली डिसपोइन्टिङ चाहिँ मेन पोइन्टमा गएर चाहिँ ढुङ्गा मात्र हुँदा चाहिँ है, I think that's अलिकति चाहिँ उस भयो। तर बाटोमा चाहिँ एकदमै टेक्निकल टाइपको रोड्सहरूदेखि लिएर अब होइन सिनरीहरू, अब हिमाल, हामीले यो हिमाल चाहिँ अब आएदेखिबाट पछ्याएको पछाडिदेखि लिएर सबै राम्रो छ, ब्युटिफुल प्लेस। तर लास्टमा गएर चाहिँ एबिसीको बेस क्याम्प चाहिँ अलिकति डिसपोइन्टेड भयो हामी चाहिँ, अलिकति एक्सपेक्टेड टाइपको चाहिँ भएन भनौँ न होइन, त्यही भएर। फेरिचेको होटल है, कस्तो ब्युटिफुल हेर्न भित्र डेकोरेसन्स। उहाँ चाहिँ हामी चाहिँ आमा दाब्लङ जुन नाम्चेमा बसेको छ उसकै ब्रान्च हो यो। अनि हामी सबै आज गोरखसेपबाट यहाँ तल झरेर सबैजना चिया खानलाई रेडी छौँ। अघि बाटोमा आउँदा चाहिँ हल्का हल्का असिना पर्दै थियो, सो मोर लाइकली भोलि स्नो पर्छ कि भन्ने अनुमान गरेको छ। Let's see, अलिकति स्नो पऱ्यो भने चाहिँ हामीलाई त साह्रै पर्छ। आज हाम्रो डे 10। हिजो चाहिँ हल्का स्नो भएको थियो, त्यसले गर्दाखेरि चाहिँ ब्युटिफुल भइरहेको छ यहाँको प्लेसहरू हल्का। आज हाम्रो बास चाहिँ नाम्चेमा हुनुपर्ने हो। Let's see, it's about 9 hours walk रे, अप एन्ड डाउन हिल। अनि हामी बसेको चाहिँ हिजोको होटल चाहिँ यो थियो है, Himalayan Lodge. It's very beautiful place. अनि यस्तो ठाउँमा आएर पनि एकदमै राम्रो सुविधा रहेछ यो प्लेसमा चाहिँ। बस्ने ठाउँ पनि एकदमै राम्रो, रुमहरू पनि एकदम कोजी एन्ड वार्म थियो, खाना पनि एकदम मिठो, अनि स्टाफहरू पनि एकदम फ्रेन्डली थियो है। यो चाहिँ फेरिचेको हिमालयन लज। ल हाम्रो यो डे 10को भ्यूहरू है, माथिबाट हाम्रो साथीहरू आउँदैछ। हिमाल स्टिल हामीले भेटिरहेको छौँ। तल खोला यति क्लियर बगेको छ कि यो भ्यू चाहिँ एकदमै मेसमराइजिङ टाइपको छ है, जति हेर्दा पनि नपुग्ने।
अब हामी चाहिँ नाम्चेको नजिक नजिक आइपुग्न आँट्यो। यसरी रुखहरू पनि देख्न थाल्यो, भ्यूहरू पनि। हिजो स्नो, हल्का स्नो परेको कारणले गर्दाखेरि चाहिँ अलिअलि अब जस हुन्छ नि, तपाईँहरूले पनि टुप्पा टुप्पामा चाहिँ स्नोहरू देख्न सक्नुहुन्छ। अलिकति खुला देखेको छ अनि राम्रो पनि देख्दो रहेछ, क्लियर। जस यो चाहिँ भ्यू है, हामीले चाहिँ फेरिचेबाट चाहिँ नाम्चे जाने बाटोमा खिचेको। अन the वेमा चाहिँ यो चाहिँ बाटो क्रस गर्ने एरिया चाहिँ मलाई चाहिँ एकदमै युनिक लागेर चाहिँ खिचेको ल। सुरुमा चाहिँ हामीलाई थाहा भएन, जस ब्रिजहरूमा चाहिँ अब खदाहरू चाहिँ नबाँध्नु पर्ने रहेछ। अब जस हामीले फर्स्ट ब्रिजमा चाहिँ बाँधियो होइन, एउटा कल्चरको हिसाबले, एउटा प्रेको हिसाबले। तर यो खदाहरू बाँध्दाखेरि चाहिँ पछि पुरानो भइसकेपछि चाहिँ अब यस्तो रुखहरूमा गएर अल्झिने यताउता गर्दाखेरि चाहिँ अब इन्भाइरोमेन्टलाई चाहिँ अलिकति हजार्ड हुनु गएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा दुइटा पुलमा चाहिँ नोटिस बोर्ड पनि राख्नु भएको छ, नलगाइदिनु भनेर।
सरी।
यो चाहिँ हिलरी ब्रिज पछिको ब्रिज है। मान्छेहरू धेरै हिँडेर चाहिँ एकदम हल्लिँदो रहेछ। यहाँ मान्छेहरू 80-90 किलोको काठ बोकेर हिँड्दैछ है। यसरी यस्तो बाटो। अब हामी चाहिँ मन्जोको उकालो आउन आँट्यो। अर्को ब्रिज फेरि। आज हाम्रो चाहिँ त्यो 11 नाम्चीबाट लुक्ला फर्किँदैछौँ। अब यो तल तल चाहिँ लालीगुराँस एकदमै धेरै रहेछ।
ल हेर्नुहोस् है, एभरेस्ट जाने को भिड। हामी चाहिँ ठिक्क टाइममा जस गएर फर्किँदै रहेछौँ। अनि यो ट्रेकिङमा चाहिँ हामीले चाहिँ विदेशी बढी देख्यौँ नेपालीभन्दा पनि। हामी चाहिँ आज फेरि मगनी दिदीकोमा यहाँ फाक्थिङमा खाना खान आएको छौँ। खाना हामीलाई चाहिँ एकदमै मन पर्यो, सर्भिसदेखि लिएर सबै।
कस्तो खुट्टामा
हामीले चाहिँ एकदमै हाइली रेकमेन्ड गरेको प्लेस है यो चाहिँ।
कति राम्रो लालीगुराँस है आमामा।
हो, अस्ति हामी जाँदा चाहिँ फुलेको थिएन, अहिले चाहिँ मजाले फुलेको रहेछ।
नाइस लालीगुराँस। पुरा रेडमा रहेछ है फेरि है।
अँ।
जङ्गल बनै रहेछ नि त।
ल, यो गेमको नाम चाहिँ के हो जसो कमेन्ट गर्नुहोस् है। मैले पनि सानोमा त खेलेको, तर नाम चाहिँ मलाई पनि थाहा भएन।
लु है, लास्ट उकालो, लास्ट लुक्लाको। हिजो नि लङ डिस्टेन्स, आज नि लङ डिस्टेन्स भयो क्या हामीलाई।
ल, फाइनल्ली सबै गोर्खा लेडिजहरूले चाहिँ safely Everest base camp summit गरेर चाहिँ हामी अहिले लुक्लामा आइपुगेको छौँ। अब हाम्रो अर्को मेन एउटा पार गर्नुपर्ने चिज भनेको चाहिँ लुक्लाबाट चाहिँ मन्थली एयरपोर्टमा चाहिँ सेफली जाने हो। त्यो चाहिँ हाम्रो हातमा छैन, अब त्यो चाहिँ पाइलटले गर्ने कुरा हो। त्यही भएर हामी सबै लेडिजहरू मिलेर चाहिँ प्रे गर्दैछौँ।
सरी, हाम्रो दाजुभाइहरूसँग है। भोलि चाहिँ फ्लाइट भयो भने चाहिँ फेरि हामी जानुपर्छ।
मलाई टाइम दिएन भने चाहिँ के हुन्छ?
6:30।
मलाई टाइम दियो भने चाहिँ त्यो टाइममा आउनुपर्छ।
चेलीहरूबाट।
चेलीबाट भनौँ न, हजुरलाई एकदम thank you so much छ है। फेरि पछि भयो भने भेटौँ ल हजुरहरूसँग है।
तपाईँ
सबै एउटा
म एउटा भन्दैछु कि तपाईँ दिदीहरू आउनु भएर पो हामी पनि जान पायौँ, गएर आउन पायौँ। धेरै धन्यवाद, नमस्कार छ।
Thank you, हुन्छ।
हजुरहरूसँग अस्तिबाट अब सँगै बसेर खाने जुरेन।
हजुर, जुर्यो।
रमाइलो भयो।
दिनुभयो, हामीले खायौँ।
हजुर।
फेरि आउने दिनहरू यसरी भेट्ने मौका पाओस् हजुरहरूसँग है।
नमस्ते।
हामी सबैको तर्फबाट हजुरलाई फेरि पनि thank you so much है।
ताली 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 गमाउनु। म क्यामेरा मान्छे चाहिँ भएन फेरि। हुन्छ, अब बिहा गर्नुपर्छ। आया।
बोल्नु भएन है, तर ठिकै छ अब त्यो।
बहिनीले चाहिँ सबैको नाम याद गर्नुभएछ है।
सबैको सानो भाइ हाम्रो है। गाइड भेटाउन आउँछ ल हामी। Thank you so much.
एउटा।
हजुर, भन्नुहोस्। भन्नुहोस् ल।
अरू नि भन्नु छ भने भन्नुहोस् है त।
अह, हाम्रो विक्रम दाइले नै स्टार्ट गर्नुभएको छ। ल दाइ, कमन।
यो चाहिँ हाम्रो जस के अरे ट्रेकिङको सेकेन्ड लास्ट डे भनौँ न लुक्लामा। भोलि चाहिँ हाम्रो फ्लाइट थियो। अनि फाइनल डेमा चाहिँ अब हामीलाई थ्रु आउट हाम्रो जर्नीमा चाहिँ हामीलाई हेल्प गर्ने हाम्रो पोर्टर दाजुभाइहरूलाई चाहिँ उहाँहरूले चाहिँ जस एकदमै हेल्प गर्नुभयो। उहाँहरू नभएको भए चाहिँ अब यो हाम्रो एभरेस्ट बेस क्याम्पको समिट पनि हुने थिएन होला। जस त्यसैको उसमा चाहिँ हामीले चाहिँ सबै गोर्खा लेडिजहरूको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ सानो एउटा फेयरवेल प्रोग्राम थियो। दुःख सुखको कुराहरू गर्ने, चिनजान गर्ने, त्यस्तोहरू गर्ने कार्यक्रममा चाहिँ ठ्याक्कै विदेशी पाहुनाहरू त्यही होटलमा बसेकोहरू पनि उहाँहरू पनि आएर हामीसँग चाहिँ यसरी रमाइलो गरिदिनु भयो। त्यही क्षणलाई चाहिँ मैले क्याप्चर गरेको एउटा मेमोरीको लागि भनेर।
लुक्लामा फ्लाइट क्यान्सल भएर हामी सबैको बिजोग भएको अवस्था, सामान आफै बोक्नु पर्ने स्थिति। यस्तो 22-22 केजीको झोला विथ अर्को 10 केजीको ब्याकप्याक। ओ my God, यत्रो सामान बोकेर पनि हेलीमा नि आइपुग्यो है हामी। Let's see, अब still like weather is all cloudy, त्यही भएर let's see, hopefully हामी रामेछाप गएर काठमाडौँ आज मजाले नै इन्जोय गर्छौँ होला दिदी। Let's be positive. Mamata त त्यहाँ रहेछ। ल, आज new day, new fresh day. हिजो चाहिँ प्लेन, हेलिकप्टर सबैले धोका दियो हामीलाई वेदर नराम्रो भएको कारणले गर्दा। वेदर हेलिकप्टर पनि वेट गरेको थियौँ, बट बिचमा आएर एकदम ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ हेलिकप्टर पनि क्यान्सल भयो। आज देख्न सक्नुहुन्छ हाम्रोमा यहाँ अलमोस्ट 17वटा हेलिकप्टरहरू लुक्लामा चाहिँ हिजो चाहिँ रिटर्न ब्याक भएर बसेको छ। प्लेन पनि खुल्छ कि भन्ने एक्सपेक्टेसन गरेको छ। सो let's see whether हामी प्लेनमा जाने हो कि हेलिकप्टरमा, हेरौँ। Few more on this side.
ल, यो चाहिँ अब हामी मन्थली एयरपोर्ट नजिक नजिक आइपुग्न आँटेको। यो चाहिँ प्लेनबाटको भ्यू भयो।
यो चाहिँ सीता एयरलाइन्स हो। अनि हामीलाई चाहिँ एकदम स्मुथ भयो। जाने बेलामा चाहिँ अलिकति एउटा पोजिसन्समा गएर चाहिँ अलिकति हल्लाएको थियो भने फर्किने बेलामा चाहिँ हामीलाई चाहिँ एकचोटि पनि नहलाइकन एकदम स्मुथली ल्याइदियो। यो चाहिँ सीता एयरलाइन्स अहिलेको चाहिँ जस लुक्ला जानको लागि चाहिँ एकदमै फेमस रहेछ यो एयरलाइन्स चाहिँ।
टिमले फाइनली मेड it to Ramechhap. अनि अब हामी काठमाडौँ जाँदैछौँ। फ्लाइट डिले भए पनि हामी सेफली ल्यान्डेड हो नि है।
अस्ति पनि भएको थिएन कि होइन?
सबैजना सेफली ल्यान्ड अनि सबैजनाले चाहिँ समिट पुरा गरेर आएको भएर चाहिँ ह्याप्पी फेस छ। यहीँबाट सुरु गरेर यहीँनिर खतम अरे। आया।
तपाईँहरूको ब्यागहरू केही छ कि हेर्नुहोस् है गाडीमा।
So sweet welcome.
यो चाहिँ हामीलाई कर्म ट्राभल्सले चाहिँ फाइनल डिनर काठमाडौँ आइसकेपछि चाहिँ अनि सबैको चोइसमा चाहिँ हामीलाई चाहिँ थकाली किचनमा चाहिँ लानुभएको। यो नेक्स्ट डोरमा चाहिँ यो किचन चाइनिज पनि रहेछ रहन त, तर हामी जाने चाहिँ यता थकाली रेस्टुरेन्टमा है।
त्यस्तो केही थिएन, मलाई अपडेटहरू त भइरहेको थियो विक्रमबाट। अनि जे होस् तपाईँहरू राम्रोसँग पुगेर आउनुभयो, धेरै खुसी लाग्यो है। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला है सबैजनाले। अनि यो चाहिँ सानो एउटा फेयरवेल जस्तो मात्रै हो है। यो सानो एउटा सर्टिफिकेट पनि छ हामीसँग है।
यो सबैलाई दिनुहुन्छ कि हामीलाई मात्रै हो?
सबैजनालाई।
सबैलाई हो।
हामीलाई अरूहरूलाई पनि दिनुहुन्छ होला।
सबै गेस्टलाई हो।
सक्यो कि हामी स्पेसल हो कि?
लाज लागेको क्या हामीलाई।
होइन, होइन कि सबैलाई दिनुहुन्छ।
नाम पनि लेख्नुहुन्छ?
ए हजुर। ओके, यसो गरौँ न त, नामबाटै सुरु गरौँ है। सुषमा।
मैले
दिदी, कङ्ग्रेचुलेसन है दिदी, धेरै धेरै बधाई है, एभरेस्ट पुगेर आउनुभयो दिदी, सर्टिफिकेट तपाईँलाई है दिदी।
thank you भाइ।
हस्, thank you very much, thank you.
ए ना, फोटो पनि टाँसेको रहेछ कि।
Nisha, Nisha, Nisha.
भोलिपछि गएको भने एउटा रेकर्ड त राख्नु पऱ्यो नि भनेर।
अब यो
धेरै धेरै बधाई है दिदी। हस्, धन्यवाद। हस्, सर्टिफिकेट है।
यो तपाईँको हो?
त्यही
हिममाया गुरुङ, हिममाया दिदी।
एक्सिलेन्ट छ, एक्सिलेन्ट।
धेरै धेरै बधाई दिदी है। हस्, हस्, thank you. उता उता उता। गीता देवी थापा।
Thank you.
हस्, हाजिर सर भन्नुहोस् है।
सबै खिच्नु पर्ला है।
कङ्ग्रेचुलेसन है।
Thank you.
Photo, photo, photo.
Photo camera खै?
हामीले पनि सेयर गरिदिनुहोस् है पिक्चर्स प्लिज।
हिमाया फोटो छ न।
त्योबाट अलिकति अगाडि आएर I think first left हुनु,
Mulberry hotel, Mulberry hotel.
Mulberry hotel.
त्यही माथि छ।
Mulberry hotel आउनु नि।
भयो, thank you, thank you so much. अब फोटो पनि रहेछ नि अनुहार पनि के।
कङ्ग्रेचुलेसन है।
Thank you sir.
Congratulation. ल फोटो प्लिज है, photo photo
photo photo photo.
म त चस्मा लगाएर जान्छु ल, साह्रै नराम्रो देख्छु।
ओके।
यो त फोटो नखिचेको, भिडियो मात्रै रहेछ त।
बिना गुरुङ।
सबै ग्रुप खिचौँ अहिले।
सबैजना। ओहो।
एक्साइटेड भयो अरे भाइ।
आफ्टर the trek होइन, कङ्ग्रेचुलेसन है।
Thank you.
यो सानो
Thank you so much.
Diya.
Thank you. कस्तो थाहा भएको दिया दिदी उसको।
भएर बसेको।
अन्जु दिदी।
अन्जु दिदी।
अन्जु दिदी।
सदरमुकाम।
त्यसैबाट स्क्रिनसट गर्छु।
पूर्णिमा गुरुङ।
Thank you. Vikram सरलाई लाइन।
विक्रम सरलाई। मलाई खै त।
कतिवटा लाग्छ त? ल, ग्रुप पिक्चर लिउँ पहिला, अनि केक काटौँ है, यो विथ सर्टिफिकेट ल।
केही छैन। हाम्रो ट्रेक पनि सक्सेसफुल भयो होइन, एकदम इन्जोय पनि गरियो होइन।
धन्यवाद।
कति कति तिता मिता पनि भइरहेको थियो, गर्दाखेरि त्यो कुराहरू सबै भुलेर होइन, टिम भएर हामीले अब हिँड्यो, रमाइलो भयो है। गर्दाखेरि हजुरको म हामीले अब कतिको अब हजुरहरू कति खुसी पार्न सक्यो होइन, त्यो आफ्नो ठाउँमा छ है। गर्दा हामी भेरी एप्रिसिएट हजुरहरूको लागि होइन। गर्दा हजुरहरूले साथ दिनुभयो, हाम्रो ट्रिप सक्सेसफुल गर्नुभएकोमा एकदम thank you so much. अनि रवि हजुर अब काठमाडौँबाट उहाँसम्म आएर यहाँसम्म चल्छ नभए हाम्रो साथ दिनुभयो है। गर्दा हामी सबैबाट हजुरलाई पनि thank you so much है, हामीलाई साथ दिनुभएकोमा, हामीलाई डराएर उहाँसम्म लैदिनु भएकोमा होइन, डराएर यहाँसम्म ल्याइदिनु भएकोमा एकदम thank you so much हजुरहरूलाई। अनि यो हाम्रो सबै टिमबाट चाहिँ हामी दुईजना मिठाई खानु।
Chocolate, chocolate, chocolate.
मेरो टिमहरूलाई thank you so much
Thank you, दिदी।
मेरो ड्रिम भनौँ यो है, मेरो ड्रिम नै हो। मलाई सक्सेसफुल गरेको साथ दिनुभयो है। यदि म मात्रै गरेको भए मैले म सक्ने थिएन। म चाहिँ मेरो बिहान उहाँ लगेर देखाउने मेरो इच्छा थियो। त्यो तपाईँहरूको हातमा छ, तपाईँहरूले साथ दिनुभएको भएको भएर मेरो ड्रिम मेरो होइन एकदम पुरा पनि भयो। गर्दाखेरि म लगायत जिमलाई अनि होल आर्मीको टिमबाट हजुरलाई पनि thank you so much है।
Thank you so much, दिदी।
खोलेर हेर्दा हुन्छ।
Thank you दिदी।
With the name?
यो मेरो एउटा सिर्फ एउटा माया होइन। Thank you. मन पऱ्यो। यसरी तपाईँको भयो कि दिया? खोलेर हेर्दा हुन्छ।
दिदी, म पनि खेल्छु त एकछिन ल।
तपाईँहरू फेरि पनि है।
Thank you, दिदी।
भयो।
It's lovely, दिदी, यति राम्रो।
हजुर।
कति लिटर बसाउन न, यो फोटो कार्ड बोकेर ल्याउनुहोस्।
मैले सबै रेकर्ड गरिसकेको छु त।
खिचिरहेको छैन?
होल्ड मात्रै गरिदिनु ल।
रेड बलेर नम्बर सेकेन्ड।
बलिरहेछ रेड।
यो भिडियो छैन, यो दिनु न।
भिडियो गर्दै हुनुहुन्छ।
गरिरहेछ, गरिरहेछ यहाँ।
त्यहाँ तेर्सो भयो कि मेरो लाम्चो खोजेको।
ल ल।
लाम्चो।
लाम्चो आउन्न कि फुल त्यत्रो मान्छेमा।
ल त अहिले त सबै।
स्टप गरेर। कट गरेर रबिन हाल्नु।
म प्लेट चाहिँ पास गरिदिन्छु।
Now ल, यो चाहिँ फाइनली हामी सबै लेडिजहरूले चाहिँ EBC क्याम्पको चाहिँ अब ट्रेकिङ सकाइसकेपछि चाहिँ, फाइनली कम्प्लिट गरिसकेपछि चाहिँ हाम्रो टिम गोर्खा आर्क लेडिजको EBC टिमले चाहिँ प्रयास नेपाल भन्ने यो चाहिँ बालुवाटारमा छ काठमाडौँमा, त्यहाँनिरको चाहिँ ओर्फन बच्चाहरूको लागि चाहिँ डोनेसनको लागि चाहिँ हामी यहाँ आएको छौँ। जस हाम्रो टिमले चाहिँ अब आफ्नो लागि मात्रै नभएर जस यहाँनिर आएर अब हुन्छ नि एउटा कुनै अब बच्चाहरूलाई चाहिँ निडेड चाहिने बच्चाहरू, अब चाइल्ड इन निड भन्छ होइन, त्यस्तो बच्चाहरूको लागि चाहिँ अब हामीले मद्दत गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अनि यो सबै हाम्रो अर्गनाइज गर्ने जस EBC ट्रेकिङदेखि लिएर सबै अर्गनाइज गर्ने चाहिँ हाम्रो मेन हाम्रो GM दिदी लक्ष्मी दिदी हुनुहुन्छ। जस उहाँलाई चाहिँ यही भिडियो मार्फत चाहिँ एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। अब किनभने अब एउटा EBC भनेको पनि एउटा बिग अपर्च्युनिटी हो, फ्यामिलीसँग र साथीसँगको छुट्टै छुट्टै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जस यो अपर्च्युनिटीहरू हामीले पायौँ। अनि साथसाथमा चाहिँ अब यसरी बच्चाहरूलाई पनि हेल्प गर्ने मौका पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। र दिदीलाई चाहिँ यो भिडियो मार्फतबाट चाहिँ एउटा होल टिमबाट चाहिँ thank you very much भन्न चाहन्छु।